सम्माननीय दर्शकहरू, हामी यतिखेर सिन्धुली जिल्लाको ऐतिहासिक सिन्धुली गढीको यो प्राङ्गणमा छौँ।
गणपति रमेश थापाज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
हामी पृष्ठमा देखिरहेका छौँ, यो ऐतिहासिक सिन्धुली गढीमा वीर गोर्खालीहरूले अङ्ग्रेजी फौजसँग युद्ध लडेर यो नेपाल उपत्यका जोगाउनको निम्ति यो विजय प्राप्त गरेको यो ऐतिहासिक सिन्धुली गढी हो।
कमलामाई नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय विचक्षण ढकालजीलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल प्रहरी सिन्धुलीका प्रहरी उपरीक्षक,
संसारमा अङ्ग्रेज साम्राज्यवाद कहीँ नहारेको र सिन्धुलीगढीमा हारेको ठाउँ जहाँ नेपालीले हराएको इतिहास रहेको छ, त्यसले गर्दा यसको महत्त्व रहेको छ। र यो चाहिँ विशेष गरी कार्तिक असोजको आसपासमा यसको डेट तय भए पनि कार्तिक 24 गते नेपाल पत्रकार महासङ्घ र तात्कालीन जिल्ला विकास मिलेर यो विजयोत्सवको थालनी गरेको कारणले त्यही संस्मरणमा यो कार्तिक 24 गते मनाइन्छ।
यहाँका सम्पूर्ण स्थानीय बासिन्दाहरूको सामूहिक यो उपस्थितिमा यो सिन्धुली गढीमा राष्ट्रिय झन्डा झन्डोत्तोलन गर्ने र वीर योद्धाहरूको सम्झनामा एक मिनट मौन धारण गर्ने र सबै स्थानीय सिन्धुलीवासीहरूले त्यो दिनको सम्झनामा श्रद्धाले झुक्ने काम गरिन्छ।
सिन्धुली जिल्ला अस्पतालका अध्यक्ष प्रहलाद कुमार पोखरेलज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कमलामाई नगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू तथा कार्यपालिका सदस्यज्यूहरू र शासनाप्रेमी
तिमालकोटमा एक महिना युद्ध भयो, त्यहाँ थुप्रै 300 त गोर्खाली मरे। त्यसपछि त्यो जितेको 3 दिनपछि यहाँ गोर्खालीले जित्यो। यो जितेको भोलिपल्ट फेरि यो तपाईँको मकवानपुरे फौजले फेरि खोस्यो यो।
नेपालीहरूले गोर्खालीहरूको सामूहिक रूपमा यो नेपाली घरेलु हतियारको भरमा अङ्ग्रेजहरूलाई परास्त गरेको सम्झनामा हरेक वर्ष यो सिन्धुली गढीमा यो विजय उत्सव मनाइन्छ।
ज्यूलाई अतिथि आसन ग्रहणको लागि मैले आमन्त्रण गरेँ। त्यसै गरी पत्रकार मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी पूर्व सभापति पत्रकार महासङ्घका पूर्व सभापतिहरू शङ्कर सौगात, राजकुमार कार्की, सञ्जय दाहाल, श्यामहरि अधिकारी।
एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुलीगढी।